अहिले खायो पऱ्यो के गाउँ ढोगेर गएर केही छैन। मैले अहिलेसम्म एक रुपियाँ पैसा लाउनु सकेको छैन। आज जति पनि गरिदिनुहुन्छ समाजहरूले गर्दा हुनुहुन्छ।
समाजले लाउने यो सबै खर्चहरू सबै गरिदिँदैछ।
समाजले लाउने ल्याउने उहाँहरू हुनु गर्छन् पनि उहीँ हुनुहुन्छ गाउँ पनि सरी।
तपाईँको घरमा खानापिना पनि समाजले गरिदिँदैछ अहिले।
सबै गाउँ सामान चामल तेलदेखि लिएर सबै गाउँबाटै उठ्दैछ। मेरो घरमा एक रुपियाँ पैसा पनि छैन। मैले लाउनु मेरो हस्बेन्डको नभएको नि झन्डै 2-2.5 लाख लागिसक्यो होला गाउँले गर्दैछ।
कमाउने मान्छे उही थियो।
मेरोबाट एक रुपियाँ पैसा निक्लिनु सकेको छैन।
डाक्टरले अहिले के भन्दैछ तपाईँलाई थाहा छ?
फेरि 22 तारिक शुक्रबार उहाँ पुऱ्याउनुपर्छ कलकत्ता भन्नुभएको छ।
कोलकाता।
मेरो जाने मान्छे पनि छैन, गाउँबाट गएर लिएर जानुभएको छ, गरिदिनु।
किचनको भान्सा घरको अवस्था र साथसाथमा स्वयं विष्णु शर्माजी यहाँ हुनुहुन्छ। उहाँ यसरी नै लगभग एक दिनको लिएर डेढ महिनादेखि यसरी बिस्तारामा उहाँ सुतिरहेको अवस्थामा छन्। हुनुहुन्छ उहाँको अवस्था अहिले पनि बिस्तारामा नै सुतिरहेका छन्। डाक्टरले भने अनुसार उहाँको दिमागको जुन चाहिँ नसा रहेको छ अचानक फाटिएर धेरै रक्त बगेको कारणले गर्दाखेरि यो अवस्था भएको हो। त्यो समयमा धेरै समस्यामा थियो, धेरै समस्या उहाँलाई शारीरिक पीडा भएको थियो। स्थानीय यानि कि समाजद्वारा समाजका सदस्यहरूले उहाँलाई भर्ना गरिदिएका थिए स्थानीय अस्पतालमा। त्यसपछि मेडिकल रेफर गरियो, त्यहाँदेखि पनि बाहिर उहाँले नर्सिङ होममा धेरै लाखौँ खर्च गरेर उहाँलाई ट्रिटमेन्ट गराइयो र समाजद्वारा जस्तो प्रकारले सहयोग गरिएको थियो त्यो पैसा पनि अहिले समाप्त हुँदाखेरि उहाँको उपचार भनी चाहिँ अहिले कोलकाताको एउटा अस्पतालमा भएको थियो र अहिले भनी अझै पनि आर्थिक खाँचो भएको कारणले, अर्थ खाँचो भएको कारणले गर्दाखेरि यो तपाईँहरूलाई सहयोगको अपिल गर्दै यो भिडियो बनाएको छु। दुईजना उहाँको नानीहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बिस्तारामा उहाँहरू बसिरहेका छन्। त्यसरी नै श्रीमती कहाँ पनि बात गर्नेछौँ, समाजका कहाँ पनि बात गर्नेछौँ। र तपाईँहरूलाई यो भिडियो सुरु गर्नुभन्दा पहिला नै म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, कृपया गरेर सक्दो यो भिडियो सेयर गर्नुहोला, ताकि तपाईँले सहयोग गर्नु नसके तापनि तपाईँले पनि सक्दो सहयोग साथसाथमा सेयर गर्नुहोला र सहयोग गर्ने कहाँको हातसम्म, मोबाइलसम्म यो भिडियो पुर्याउनुहोला। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म सङ्गीत प्रधान र अहिले भनी हामी उपस्थित रहेको छौँ निरपानी क्षेत्रको भानुग्राममा र तपाईँहरू समक्ष एउटा एकदमै दुःखको यो भिडियो, जसमा चाहिँ एक असहाय परिवारलाई चाहिँ समाजकोहरूद्वारा धेरै सहयोग गरिरहेका छन्। तर पनि यो भिडियो बनाउनुको तात्पर्य तपाईँहरू समक्ष हामी विस्तृत रूपमा बताउनेछौँ। र अहिले भनी चाहिँ ती व्यक्ति, जो व्यक्ति चाहिँ अहिले लगभग एक डेढ महिनादेखि चाहिँ बेडमा रहेको छ, जो एक मात्रै उहाँ यो दिनमा कमाएर उहाँले आफ्नो घर चलाउने गर्थे, आफ्नो एक पत्नी साथसाथ दुईजना छोराहरूलाई स्कुल पढाउने गर्थे र आफ्नो परिवार गुजारा गर्ने गर्थे। तर अहिले भनी चाहिँ लगभग डेढ महिनादेखि चाहिँ ऊ बिस्तारामा रहेका छन्। किन भन्दाखेरि उसलाई एकदमै ठुलो नसोच्ने बिरामी भनौँ या जुन चाहिँ दिमागको नसा जुन चाहिँ रहेको छ, डक्टरी भाषामा त्यो नसा चाहिँ फाटिएर चाहिँ धेरै ठुलो समस्या आएको छ। अहिले भनी उहाँ काम गर्ने स्थितिमा रहेका छैनन्। आर्थिक अवस्था तपाईँले देख्न सक्नुहुन्छ, घरको स्थिति देखेर नै तपाईँले बुझ्न सक्नुहुन्छ जस्तो प्रकारको घरको स्थिति रहेको छ। धेरै आर्थिक अवस्था कमजोर रहेको छ, जसले गर्दाखेरि उपचार गर्न पनि धेरै मुस्किल परिरहेको छ। यही समयमा अहिले भनी भानुग्राम स्थित रहेको भानु समाजद्वारा स्थानीय यानि कि समाजका सदस्यहरूले धेरै सहयोग गरे तापनि अहिले भनी यस्तो अवस्थामा आएको छन्। उहाँको परिवार, उहाँ स्वयं बिरामीले धेरै पैसा खाइसकेको छ त्यो बिमारले। तर अहिले भनी उपचारको निम्ति जसरी समाजद्वारा सहयोग गरिएको थियो त्यो राशिले उपचार त भयो, तर अहिलेसम्म पनि धेरै खर्च आइरहेको कारणले गर्दाखेरि तपाईँहरू समक्ष हामी यो भिडियो बनाइरहेको छौँ। र के कस्तो स्थिति छ र समाजका मानिसहरूले के भन्छन्, के चाहिँ आखिरमा जो विष्णु शर्मा हुनुहुन्छ, शर्माजी, उहाँलाई के चाहिँ भएको थियो, आखिर के समस्या छ, के बिमारी रहेको छ, त्यो पनि जान्नेछौँ। र पहिला त म तपाईँहरूलाई देखाउन चाहन्छु, घर भनी चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ केवल मात्र एउटा कोठा रहेको छ। यो निरपानी भानुग्रामको यो स्थिति देख्न सक्नुहुन्छ। यहाँ विष्णु शर्माजीको यहाँ श्रीमती पनि रहेका छन् र साथमा यहाँ तपाईँहरूलाई पस्दाखेरि नै देखाउन चाहन्छु यो अहिले भनी यो किचनको भान्सा घरको अवस्था र साथसाथमा स्वयं विष्णु शर्माजी यहाँ हुनुहुन्छ। उहाँ यसरी नै लगभग एक दिनको लिएर डेढ महिनादेखि यसरी बिस्तारामा उहाँ सुतिरहेको अवस्थामा छन् र देख्न सक्नुहुन्छ उहाँको अवस्था अहिले पनि बिस्तारामा नै सुतिरहेका छन्। डाक्टरले भने अनुसार उहाँको दिमागको जुन चाहिँ नसा रहेको छ अचानक फाटिएर धेरै रक्त बगेको कारणले गर्दाखेरि यो अवस्था भएको हो। त्यो समयमा धेरै समस्यामा थियो, धेरै समस्या उहाँलाई शारीरिक पीडा भएको थियो। स्थानीय यानि कि समाजद्वारा समाजका सदस्यहरूले उहाँलाई भर्ना गरिदिएका थिए स्थानीय अस्पतालमा। त्यसपछि मेडिकल रेफर गरियो, त्यहाँदेखि पनि बाहिर उहाँले नर्सिङ होममा धेरै लाखौँ खर्च गरेर उहाँलाई ट्रिटमेन्ट गराइयो र समाजद्वारा जस्तो प्रकारले सहयोग गरिएको थियो त्यो पैसा पनि अहिले समाप्त हुँदाखेरि उहाँको उपचार भनी चाहिँ अहिले कोलकाताको एउटा होममा भएको थियो र अहिले भनी अझै पनि आर्थिक खाँचो भएको कारणले, अर्थ खाँचो भएको कारणले गर्दाखेरि यो तपाईहरुलाई सहयोगको अपिल गर्दै यो भिडियो बनाएको छु। दुईजना उहाँको नानीहरू तपाईले देख्न सक्नुहुन्छ, यहाँ बिस्तारामा उहाँहरू बसिरहेका छन्। त्यसरी नै श्रीमती कहाँ पनि बात गर्नेछौँ, समाजका कहाँ पनि बात गर्नेछौँ। र तपाईहरुलाई यो भिडियो सुरु गर्नुभन्दा पहिला नै म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, कृपया गरेर सक्दो यो भिडियो सेयर गर्नुहोला, ताकि तपाईले सहयोग गर्नु नसके तापनि तपाईले पनि सक्दो सहयोग साथसाथमा सेयर गर्नुहोला र सहयोग गर्ने कहाँको हातसम्म, मोबाइलसम्म यो भिडियो पुर्याउनु होला। अब भनी हामी उहाँको श्रीमती साथसाथमा भनी चाहिँ समाजका प्रतिनिधिहरूसँग बात गर्नेछौँ। दर्शकवृन्द, अहिले भनी हामी विष्णु शर्माकी पत्नी श्रीमती विनिता शर्मा कहाँ छौँ। उहाँ अहिले हाम्रो फ्रेममा हुनुहुन्छ। हुन त यो दुःखको कुराको समयमा उहाँसँग हामी बात गर्ने एकदम हामीलाई पनि रहर छैन, तर पनि उहाँको स्थिति उहाँले नै फिल गरिरहेका छन्, उहाँले नै अनुभव गरिरहेका छन्, उहाँले नै यो भोगिरहेका छन्। तपाईँ सोच्नुहोस्, आफ्नो एउटा जिन्दगीको साथी, जीवन साथी यसरी 1.5 महिनादेखि बिस्तारामा बस्दाखेरि तपाईँहरूलाई कस्तो दुःख हुन्छ, त्यो दुःख उहाँले भोगिरहेका छन्। र यो कारणले गर्दाखेरि आज उहाँसँग पनि हामी के चाहिँ उहाँले जति दुःख भोगेका छन्, समाजका मान्छेहरूले त्यो देखेको छन्, उहाँहरूले पनि सहयोग गर्दाखेरि दुःख त गरिरहेका छन्, सहयोग त गरिरहेका छन्, तर उहाँसँग पनि हामी जान्ने प्रयास गर्नेछौँ। अच्छा, अहिले हामीले पनि देख्यौँ है, तपाईँको श्रीमान यसरी बेडमा रहेको छ है।
हजुर,
के भएको थियो तपाईँको श्रीमानलाई चाहिँ यसरी 1.5 महिनादेखि चाहिँ बेडमा सुत्ने अवस्थामा आइपुग्यो त?
केही पनि भएको थिएन, ड्युटी जानुभएको थियो, अचानक आएर खाना खाँदा एक गाँस भात खानु, अर्को गाँस भात खानु सक्नु भएन, हात खुट्टा लक भयो, त्यहाँबाट पुरा भमिट भयो। भमिट भएपछि 5-6 जनाले हात खुट्टै नचलेपछि 5-6 जनाले उठाएर नक्सल हस्पिटल राखिदिनु भयो। घरको जाने मान्छे कोही थिएन, अब अङ्कल काका हुनुहुन्थ्यो, काका गएर बसिदिनु भयो। राति मेडिकल रेफर गर्नु, मेडिकल लाने मान्छे नभएर भोलिपल्ट यहीँबाट गाउँबाट जानुभयो। मेरो कोही पनि छैन, मेरो केही पनि छैन, मेरो दुईवटा छोरा र श्रीमान मात्रै हुनुहुन्छ, अरू केही छैन मेरो।
अहिले कति भयो तपाईँको? दर्शकवृन्द, तपाईँहरूलाई मैले अगाडि नै जानकारी गराएँ, कृपया गरेर
मेरो श्रीमान मात्रै अहिले खायो पऱ्यो, के गाउँछ मेरो घर केही छैन। मैले अहिलेसम्म एक रुपियाँ पैसा लाउनु सकेको छैन। आज जति पनि गरिदिनु छ समाजहरूले गर्दा हुनुहुन्छ,
समाजले लाउने त्यो सबै खर्चहरू सबै गरिदिँदैछ,
समाजले लाउने ल्याउने उहाँहरू हुनु, गर्जन पनि उहीँ हुनुहुन्छ, गाउँ पनि सरी अझ सबै गाउँ सामान चामल तेलदेखि लिएर सबै गाउँबाट उठ्दैछ।
तपाईँको घरमा खानापिना पनि समाजले गरिदिँदैछ अहिले।
मेरो घरमा एक रुपियाँ पैसा पनि छैन। मैले लाउनु मेरो हस्बेन्डको नभए पनि झन्डै 2-2.5 लाख लागिसक्यो होला गाउँले गर्दैछ।
कमाउने मान्छे उही थियो।
मेरोबाट एक रुपियाँ पैसा निक्लिन सकेको छैन, मैले लाउनु सकेको छैन।
तपाईँलाई थाहा छ डक्टरले अहिले के भन्दैछ? तपाईँलाई थाहा छ डक्टरले अहिले के भन्नुहुँदैछ
फेरि 22 तारिक शुक्रबार उहाँ पुऱ्याउनुपर्छ कलकत्तामा पुग्छ।
कोलकाता?
मेरो जाने मान्छे पनि छैन, गाउँबाट गएर लिएर जानुहुन्छ गरिदिनु।
ठिकै छ, बेसी उयो नगर्नुहोस्। दर्शकवृन्द, तपाईँहरूले स्थिति बुझ्नुभयो, उहाँहरूको आर्थिक स्थिति
मेरो घरको मान्छे पनि कोही हुनुहुन्न, गाउँबाट सबै घर दाजुभाइ आफन्त भएर गर्नुपर्छ, गार्जनै गाउँबाट गर्नु, जति पनि गरिदिनु त मेरो श्रीमान उठाइदिनु भयो, उठाइदिनु, सहयोग गरिदिनुहोस्।
हुन्छ। उहाँ हुनुहुन्छ विनिता शर्मा, विष्णु शर्माजीको श्रीमती, र उहाँ देख्न सक्नुहुँदैछ अहिले भने यो दुःख उहाँले 1.5 महिनादेखि भोगिरहेको कारणले गर्दाखेरि उहाँ अहिले बोल्ने स्थितिमा पनि रहेका छैनन्। तर तपाईँहरूलाई यस भिडियोमा हामीले जानकारी गराइसक्यौँ कि लगभग 1-1.5 महिनादेखि उहाँहरूको श्रीमान चाहिँ बिस्तरमा रहेको छ। समस्या के छ भन्दाखेरि उहाँको जुन चाहिँ दिमागको दाहिनेपट्टिको दिमागको नसा जुन चाहिँ छ, डाक्टरले भने अनुसार त्यो नसा चाहिँ फाटिएको कारणले गर्दाखेरि भित्र नै ब्लड भएको कारणले गर्दाखेरि उहाँको हात खुट्टा लक भएको थियो। स्थानीय जो समाज रहेको छ, गाउँघरका छरछिमेकले उहाँको श्रीमानलाई त्यस रात नै नक्सल अस्पतालसम्म पुर्याए र त्यहाँदेखि नसकेको खण्डमा त्यहाँदेखि रेफर गरिदियो मेडिकल कलेज। र त्यसपश्चात त्यहाँ पनि त्यो ट्रिटमेन्ट सही रूपमा नहुने कारणले गर्दाखेरि समाजद्वारा नै उहाँको आर्थिक अवस्था त देख्नुभयो, समाजद्वारा नै केही अर्थ सङ्ग्रह गरेर सिलगढीका कुनै एक निजी नर्सिङ होममा, निजी अस्पतालमा लगेर उपचार गराइयो। र यही क्रममा स्थानीय हाम्रा जो यहाँका समाजसेवी हुनुहुन्छ, जो सबैले बिन्नी शर्मा, बिन्नी दा भनेर चिनिन्छ, उहाँको नै सहयोगमा उहाँको श्रीमानलाई केही दिन अगाडि कोलकाताको एक जो सरकारी अस्पताल रहेको छ आरजीकर अस्पतालमा त्यहाँ ट्रिटमेन्ट गरे बापत त्यहाँ उहाँको उपचार भयो र अपरेसन गरियो। र त्यो अपरेसन पनि कतिको सफल भएको छ छैन त्यो अब 22 तारिक उहाँलाई फेरि फलोअपको निम्ति बोलाइएको छ। र यो दौरान लगभग 1-1.5 महिनाको दौरान लगभग 2-3 लाख समाप्त भइसक्यो, खर्च भइसक्यो। र उहाँले विनिताजीले भने अनुसार नै उहाँकोमा त त्यस्तो आयको स्रोत छैन, आय जसले गरिरहेको थियो उहाँ नै अहिले भनी बिस्तरमा रहेको छ। तसर्थ यो सबै खर्चहरू स्थानीय समाजका जो सदस्य साथसाथमा छरछिमेकले उहाँलाई सहयोग गरिरहेका थिए भने तर अझै उपचारको निम्ति धेरै खर्च आउने भन्ने बताइएको छ र आउनु जानुमा धेरै खर्च, त्यहाँ बसेर उपचार गर्नुमा धेरै खर्च आउनुको कारणले गर्दाखेरि, हुनेको कारणले गर्दाखेरि तपाईँहरूलाई सम्पूर्णलाई नै हामी रिक्वेस्ट गर्न चाहन्छौँ, कृपया गरेर जो विष्णु शर्मालाई जाति बनाउनका निम्ति, ठिक गराउनका निम्ति तपाईँहरूले आर्थिक सहयोग सक्दो गर्नुहोला। यदि आर्थिक सहयोग गर्न नसकेको खण्डमा कृपया गरेर यस भिडियोलाई सेयर गरिदिएर जसले सहयोग गर्नु सक्छन् उहाँ कहाँ पुर्याइदिएर तपाईँहरूले सहयोग गर्नुहोला। र तपाईँले देख्न सक्नुहुँदैछ एक श्रीमती जो लाचार श्रीमती रहेको छ, जसको श्रीमान 1.5 महिनादेखि बिस्तारामा रहेको छ, जसको दुईजना सासाना नानीहरू रहेको छन्, उनलाई खुवाउनु पर्यो। तपाईँले किचनको अवस्था, जो भान्साघरको अवस्था देख्नुभयो, घरको अवस्था देखिरहनु भएको छ, सम्पूर्ण अहिले घर चलिरहेको छ त स्थानीय जो छरछिमेकद्वारा नै चलिरहेको छ। उहाँले बताइहाल्नुभयो उहाँकोमा 1 रुपियाँ पनि छैन अहिले, होला पनि कसरी त तपाईँहरूले त्यो बुझ्नु सक्नुहुन्छ। र सक्दो तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, दुई हात जोडी यो रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सम्पूर्ण भानु समाजकै तर्फद्वारा नै तपाईँहरूलाई हामी यो सहयोगको अपिल गर्दछौँ। कृपया गरेर उहाँहरूलाई आर्थिक सहयोग गर्नुहोला। कसरी सहयोग गर्ने त भनेर म तपाईँहरू समक्ष डिटेल्स पनि तल डिस्क्रिप्सनमा बताउने छु। यदि गुगल पे, फोन पे घरको मान्छेको यदि छैन भने समाजकै जो उहाँहरूको जो दायित्व लिइरहेका छन्, जसले यो हिसाब किताब दिनको लिएर जसले खर्च यसरी यति लागिरहेको छ भनेर या गरिरहेका छन्, उहाँहरूको तल हामी डिस्क्रिप्सनमा एकाउन्ट डिटेल्स या phone number, Google Pay phone number या क्युआर कोड हामी तपाईँहरू समक्ष साझा गर्छौँ। कृपया गरेर तपाईँहरूले सक्दो सेयर गर्नुहोला। अच्छा राजेशजी, जसरी है तपाईँहरूकै छिमेकी होइन विष्णु शर्माजी अहिले 1.5 महिनादेखि यसरी बिस्तारमा हुनुहुन्छ है, एक्चुली उहाँलाई के भएको छ र कति महिना भइसक्यो यस प्रकारले बिस्तारामा उहाँ यस्तो अवस्थामा भएको?
अहिले लगभग 1.5 महिना भयो ऊ बेडको स्थितिमा आएको। सुरुमा मान्छे ऊ ठिकै थियो, गाडी चलाइरहेको थियो, पानीट्याङ्की ट्याक्सी स्ट्यान्डबाट उसले वेगनर चलाउँथ्यो। दिउँसो ड्युटी गरेर आएको मान्छे बेलुका खाना खाँदा खाँदै उसको हात लक भयो, अचानक हात लक भयो। त्यहाँबाट त्यसको बादमा उसको खुट्टा पनि चल्न छोड्यो। त्यहाँबाट हतार हतार अब गाउँको दुई चारजना यताउता छिमेकीहरू मिलेर चाहिँ उसलाई हतार हतार फर्स्ट एडको लागि हामी नक्सल रुरल हस्पिटलमा लग्यौँ। अनि नक्सलमा लग्नुको बादमा उनीहरूले पनि फर्स्ट एड दिनुको बादमा यहाँ हुँदैन यो बिमारीको ट्रिटमेन्ट, मेडिकल लानु भनेर रेफर गर्यो। त्यहाँबाट मेडिकल लग्यो। त्यस प्रकारले मेडिकलमा पनि एक दुई दिन चल्यो, सिटी स्क्यान भयो, एमआरआई भयो। त्यसपछि उहाँबाट डक्टरले भन्नुभयो अब यसलाई यहाँ साधन छैन यो अपरेट गर्नुको लागि। उहाँ चाहिँ के भन्नुभयो डक्टरले भन्दाखेरि ब्रेन यो साइड राइट साइडमा एउटा नसा चाहिँ ब्लड क्लटिङ भएर चाहिँ फाटेको छ। त्यो फाट्नुको अब कारणले गर्दाखेरि चाहिँ ब्लिडिङ भएको छ भित्र, अनि त्यो अपरेसन हाम्रो यहाँ हुन सक्दैन, सम्भव छैन, यसलाई कलकत्ता ठुलो हस्पिटलमा लानुपर्छ भनेर भन्नुभयो। अनि अब आर्थिक अवस्था त अब हेर्नुहोस्, तपाईँहरूले देखिहाल्नु हुँदैछ घरको स्थिति के छ। बिचरा उही एकैजना हो कमाएर, अब दुईवटा बच्चा पढाउने अब श्रीमती छ। त्यो कारणले गर्दाखेरि चाहिँ आर्थिक अवस्थाको तङ्गीले गर्दाखेरि चाहिँ अब उसको ट्रिटमेन्ट अहिले चलि त राखिरहेको छ जसो तसो अब गरेर। बिनी दाजुको हेल्पले हामीले कलकत्ता लग्यौँ अनि त्यसपछि एउटा अपरेट गरेर लिएर आएको छौँ। अब 22 तारिक फेरि अर्को फलोअप छ, त्यसमा अब गएर फेरि उहाँ अब के भन्नुहुन्छ डक्टरहरूले, त्यसको बादमा यसको त्यो ट्रिटमेन्ट चाहिँ अलिक लङ टर्मै चल्ने रहेछ।
अच्छा।
अहिले स्टेबल छ, अलिकति स्टेबल चाहिँ भएको छ, तर अब बेडको बेडमै छ। हेर्नुभयो तपाईँहरूले, अहिले देखाउनु भयो यहाँ सङ्केत भाइले। अनि बेडको बेडमै छ ऊ। अब अहिले अब कति महिना ऊ यसरी बेडमै बसेर रहन्छ र आफ्नो दिनचर्यामा कहिले अब दोबारा वापस आउन सक्छ त्यो भन्न सकिँदैन। मेन चिज त्यही कारणले गर्दाखेरि अब उसको चाहिँ अलिकति स्थिति बुझेर तपाईँहरूले अलिकति सहयोग गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। यो भिडियो जहाँसम्म पनि पुगेको छ, जसले पनि हेर्नुहुँदैछ, तपाईँसँग मेरो एउटा आन्तरिक हृदयबाट नम्र निवेदन गर्दछु म कि अब सकेसम्म के कस्तो हुन्छ अब तपाईँहरूको तर्फबाट सहयोग गरिदिनु दिने कोसिस गर्नुहोला। अनि हाम्रो जति पनि नेपालीभरिका समाजहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले जानकारी त गराएका छौँ, फेरि पनि यो भिडियोको मार्फतबाट हामीले एकपल्ट फेरि जानकारी गराउँदैछौँ। त्यही कारणले गर्दाखेरि अलिकति तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनु भए अझै राम्रो हुने थियो। अनि यदि जसले पनि अगर सहयोग गर्नु असमर्थ हुनुहुन्छ भने पनि यो भिडियो अगर जो सहयोग गर्ने हातमा अगर पुऱ्याइदिनु भए पनि त्यो पनि बहुत ठुलो सहयोग हो। त्यति गरिदिनु भयो भने पनि धेरै एउटा अब यो बिमारीको मद्दत हुनेछ।
स्कुलहरूलाई भन्नु भन्दैछ, यसलाई अझै उपचार लङ टाइम हुन्छ, उसलाई निकै खर्च छ। खर्च पट्टाउने उसको भनाइअनुसार चाहिँ डाक्टरको भनाइअनुसार चाहिँ 9 लाख जस्तो रुपियाँको खर्च आवश्यक परेको छ। अब हामीसँग आर्थिक अवस्था खुबै कमजोरी छ, त्यसो घरको स्थिति पनि खराब छ। यसका एउटा श्रीमती र दुईवटा भाइ छोरा छन्, अर्को केही घरको छैन, न टोइलेट छ, न केही भान्साघर छ, न कसैको स्थिति छ, न कोही आएर बस्ने मान्छेहरू छन्। यिनीहरूलाई केही असुविधा भइराखेको छ। र पनि हामीले जे जति सक्छ समाजले अझै पनि हेल्प गर्दैछौँ। हामी समाजबाट हेल्प गर्न नसकेर बाहिर गर्दाखेरि हामी सबैलाई रिक्वेस्ट गरेर यसलाई अलिकति उपकारको लागि सहायता मद्दत गरिदिनु भयो भने यसको उपकार र सबैको धन्य के अरे उपकार पनि हुनेछ भन्ने मेरो आराधना छ। अनि हामीलाई सबभन्दा ठुलो सहायता यतिखेर गर्नुभएको छ बिनी शर्माजीले। उहाँले नगरेको थियो भने आज कलकत्ताबाट यतिको पनि असुविधा हुने थियो र पनि अहिले खर्चको कमीले गर्दा हामीले घरमा ल्याएर राखेका छौँ। अझै सायद गरिदिनु भयो भने अलिक राम्रो हुनेछ।